प्रिय साथीहरू सबैलाई नमस्कार। आज भने म तपाईहरूलाई रिसिङ राज्यको छोटो परिचय दिन चाहन्छु। 22-24 राज्यको पालामा रिसिङ पनि एक छुट्टै राज्य थियो। रिसिङ राज्य सुरुमा मगर राजाहरूको हातमा थियो। दक्षिणबाट आएका राजपूतहरूले मगरहरूबाट राज्य हातमा लिए। पाल्पाका राजा मुकुन्द सेनका समयमा यो राज्य पाल्पाकै अधीनमा थियो र मुकुन्द सेन पछि यो राज्य टुक्रियो। रामसेन रिसिङको पहिलो राजा बने र रिसिङे राजा रामसेनले रिसिङमा राज्य गर्दा चौबिसे राज्यहरू नुवाकोट, गोर्खा, गैरोकोट, धोर, भिरकोट, स्याङ्जा, कास्की, सतौकोट, लमजुङ, तनहुँ, रिसिङ, पैयो, पाल्पा, गुल्मी, अर्घाखाँची, धुरकोट, इस्मा, पर्वत, गलकोट, मुसिकोट, प्युठान, उदय र मुस्ताङ थिए। भिरकोटको राजा आदि खोलाको आसपास अवस्थित थियो। यो राज्यमा राणा भूपालका छोराहरूको शासन थियो। रिसिङ्गे राजाको राजदरबार समुद्र सतहदेखि 1062 मिटरको उचाइ भएको गढी डाँडामा अवस्थित थियो। अहिले म त्यही गढी डाँडामा देखाएर तपाईँलाई प्रत्यक्ष पनि देखाउनेछु। आज पनि केही भग्नावशेषहरू देख्न सकिन्छ, जुन रिसिङको सबभन्दा अग्लो ठाउँ पनि हो, जहाँबाट रिसिङ वरपरका प्राय सबै ठाउँहरू देख्न सकिन्छ। अग्लो ठाउँ भएकोले शत्रुसँग लड्न धेरै सहज थियो। रिसिङ्गे राजाको जो हतियारहरू भण्डारण गर्ने, जो अहिले यहाँ तपाईँले भिडियोमा देखिरहनु भएको छ, यो कोट दरबार हो। यहाँ चाहिँ उहाँको विभिन्न हतियारहरू भण्डारण गर्नुहुन्थ्यो। रिसिङ्गे राजाले हतियार भण्डारण गर्ने स्थान चाहिँ वर्तमानको राइठोक गाउँको ठिक माथि अवस्थित छ। त्यो अहिले म भिडियोमा देखाउनेछु। रिसिङ्गे राजाको कोट हतियार भण्डारण स्थल हालको दुर्गा भवानी मन्दिरमा टोप, ढाल, खोडा, तरवारहरू केही अवशेष देख्न पनि सकिन्छ। यो चाहिँ लिकिन्डी पारी, लिकिन्डी गाउँ। यसैको ठिक पूर्वतर्फ तल मगरहरूको घना बस्ती, यो मचदाङ गाउँ हो।
अहिले भने म अब रिसिङ गाउँपालिकामा स्थित यो पर्यटकीय स्थल यो भ्यू टावर म आएको छु। अझै म माथि जानेछु, त्यहाँबाट तपाईँहरूलाई यो दृश्य देखाउनेछु। यस्तो छ, अहिले सिँढीको निर्माण भइसकेको छ। अझै निर्माणाधीन कार्यक्रममा निर्माणाधीनमै छ। यो भ्यू टावरको कामहरू बाँकी नै छ। यहाँ यस्तो हट पनि बनिसकेको छ, डस्टबिनहरू। तर अलिकति यसलाई यति संरचना तयार गरिसकेपछि पनि हाम्रो जनप्रतिनिधिहरूले अलिकति ख्याल नगरेको हो कि यो ठाउँलाई भने जस्तो अवस्थामा छ देखिन्छ। किनभने यो महिलाहरू यताउता सरसफाइको लागि केही व्यवस्था नगरेकोमा देखियो। यतातिर भने यो गाउँ आमडाँडा, पल्ट्याङ र यो सल्लाहघारी कति राम्रो गरिसकेको रहेछ।
ल, यो सायद मेरो विचारमा शौचालय नै हुनसक्छ, शौचालय नै होला, तर अहिले युजेबलमा छैन। यहाँ नेपाल टेलिकमको टावर पनि छ। हेर्नुहोस्, रिसिङगढी डाँडा, एल्टिच्युड 1260 है साथी। म अहिले 1260 मिटरको हाइटमा छु। अवस्था यस्तो अवस्थामा तीन तला छ, माथि नेपालको झन्डा फहराइरहेको छ। म माथि चढ्छु। ठिक छ। यहाँको रिसिङ गाउँपालिकाको अध्यक्षज्यूले जो कदम चाल्नु भएको छ, म त्यसप्रति सराहनीय नै छु। तर यतिसम्म गरिसकेपछि यसलाई चाहिँ निरन्तरता दिनु पर्यो र यसको काम कम्प्लिट गर्नु पर्यो। यसलाई चाहिँ यतिकै अवस्थामा, यही अवस्थामा नराखौँ, छिटोभन्दा छिटो यसलाई अलि राम्रो गरौँ, फिनिसिङ गरौँ। वाउ, क्या दामी भ्यू। तर आज भोलि यो मौसमको कारणले गर्दाखेरि यति राम्रो क्लियर भ्यू देख्न पाएको छैन। हेर्नुहोस्, वाउ, अझै म फर्स्ट सेकेन्ड फ्लोरमा छु, अझै म लास्ट फ्लोरमा जानेछु। अलि मौसमले यो टुवालो बसेको कारणले गर्दाखेरि अलि वरिपरिको ठाउँहरूलाई मैले राम्रोसँग दृश्य देखाउन सकिनँ, त्यसप्रति म क्षमा प्रार्थी छु। अहिले भने म एकदमै सबभन्दा माथि आइपुगेको छ। यो टप फ्लोर हो, यसमा लेखिएको छ Rising Gadi Danda old heritage place view point RRM 8 NSRRB blogs दिनुभएको रहेछ ब्लगरले। Thank you so much. हो, यो छ है साथी अवस्था। यतातिर छ भने हेरौँ भने यो साइडमा चाहिँ कोट दरबार पर्छ र कोट दरबारको सामने नै त्यो अलिकति जो सेतो सेतो घर देखिराखेको छ त्यो चाहिँ यो रिसिङ डाँडाको भ्यू पोइन्ट। यतातिर नेपालको झन्डा यस्तो प्रकारको छ है त साथीहरू। रिसिङको भ्यू पोइन्ट रिसिङ डाँडामा, जहाँ यहाँ 2224 राज्यको पालामा यसमा राजगद्दी, यो राजदरबारको स्थान हो। यसमा चाहिँ यो भ्यू पोइन्ट भन्दा यो साइडमा मेरो ठिक पछाडि साइडमा यहाँनिर भने राजदरबारको केही भग्नावशेष वस्तुहरू फेला पार्न सकिन्छ। यो चाहिँ रिसिङ गढी डाँडाका रिसिङको 2224 राज्यको पालामा रिसिङ डाँडाका रिसिङका राजा यो दरबारमा बस्नुहुन्थ्यो। यो साइडमा हाम्रो रिसिङ भेग पर्छ। यो साइडमा यहाँसम्म मोटरेबल बाटो पनि ल्याइसकेको छ। नजिकै तपाईँहरूको बाइकहरू लिएर आउन सक्नुहुन्छ, उस्तै ट्याक्सी पनि आउन सक्छ। यहाँसम्म भइसकेको छ। यो साइडमा भने यहाँसम्म सिँढी पनि आइपुगेको छ साथी हो। यो तल रानी पोखरीदेखि नै, रानी पोखरीभन्दा अलि यतादेखि नै यो अहिले अलि तल म देखाउँदैछु। यो सेतो सेतो जो बाटो छ त्यो सिँढी हो। यहाँ तपाईँहरू सिँढीबाट पनि आउन सक्नुहुन्छ है त। अब पनि म फर्कने क्रममा छु साथी हो। हेर्नुहोस्, खतरा छ है, खतरा। पुरा सम्पन्न भएको छैन, यो हुँदैछ। यहाँसम्म संरचना गर्नुभयो उहाँको लागि धेरै धेरै धन्यवाद। यसलाई चाहिँ अझै निरन्तरता दिनु पर्यो र फिनिसिङ पनि दिनु पर्यो। र यो सकेसम्म सके छिटोभन्दा छिटो चाहिँ हाम्रो रिसिङमा पनि पर्यटकहरूलाई भित्र्याउने प्रयास जारी गर्नु पर्यो। हाम्रो रिसिङ गाउँपालिकाका अध्यक्षज्यू, शौचालयको भवन चाहिँ बनिसकेको जस्तो देखियो होइन, तर यहाँ सायद मेरो ख्यालमा, मेरो विचारमा पानीको व्यवस्था छैन होला, त्यही कारणले यो शौचालय चाहिँ चालु गरेको छैन है। अब यसैको पारी ठिक पारीतिर पनि एउटा हट बनाएको छ, सायद त्यो ठाउँ पनि हाइटमै छ र त्यो ठाउँ पनि सायद रेस्टुरेन्टको लागि निर्माण गरिएको होला जस्तो मलाई लाग्छ। या तपाईँ भोज पिकनिकको लागि एउटा पानी परेको अवस्थामा हटको जरुरी पर्छ, त्यही कारणले गर्दाखेरि तपाईँलाई चाहिँ यो हट तयार गरेको होला जस्तो मलाई लाग्छ। फेरि पनि म त्यही स्थानमा गएर देखाउने छु र त्यहाँ कतिको स्पेस छ, कतिको ठाउँ छ र के के व्यवस्था गरिएको छ हेरौँ है साथीहरू। जे होस् राम्रो छ, राम्रो गरिसकेको छ यो ठाउँलाई चाहिँ उहाँले। आउनुहोस् तपाईँहरू पनि घुम्नुहोस्, आउनुहोस् हाम्रो रुसिङमा, इन्जोय गर्नुहोस्। ए हो त, हो, यसैकै लागि नै निर्माण गरिएको रहेछ भन्ने कुरा बुझ्यो। यहाँ कतिपय साथीहरू आएर पिकनिक पनि गरिसक्नु भएको जस्तो देखिन्छ। यहाँ कुखुराहरू काटिसकेको अवस्था हो। गेट ल है साथी।
दर्शकबिन, यो हो रिसिङ्गे राजाको महारानी नुहाउने यो ढुङ्गे धाराको रानी पोखरी। उहाँ माथिबाट जो गढी दरबारबाट महारानी यहाँ आएर नुहाउनुहुन्थ्यो। जो अहिले यो संरचना देखिराख्नु भएको छ स्थान त्यही नै हो। यसलाई चाहिँ संरचना गरेको छ र केही यसलाई मेन्टेनेन्स पनि गर्दै आएको छ। र यो सिँढीहरू पनि यस्तै नै थियो, पहिलेदेखि यही सिँढीहरू थियो। यसरी नै यही सिँढीबाट जोडिएर तपाईँको उहाँ गढी दरबारसम्म यही सिँढी पुगिन्छ। पहिला महारानी पनि यही बाटो आएर यहाँ स्नान गर्नुहुन्थ्यो। हेर्नुहोस्, यो जो सिँढी देखिरहेछ यो ठ्याक्क माथि चाहिँ राजमार्गमा सिंहराजपथमा निस्किन्छ। हेर्नुहोस्, अहिलेसम्म यहाँ यो पोखरीमा पानी छ। यो हो रुसिङको रानी पोखरी। यसैको नाममा पहिला यो रानी पोखरीबाट चर्चित छ। आज पनि कैयौँ मानिसहरू यी पोखरी हेर्नका लागि यहाँ आइन्छ। अब भने साथीहरू, म अब अर्को गन्तव्यतिर लाग्दैछ। यो चाहिँ जो अहिले भर्खरै केही वर्ष अगाडि निर्माण भएको शहीद पार्कमा म जाँदैछु। अहिले म यो रिसिङको बाटोमा गइरहेको छु। यो अब आउने अगाडिवाला बजार छ पुरानथोक, यो हटिया बजार हो। यहाँ पहिलेदेखि मेला लाग्ने गर्दथ्यो र यहाँका नेवार समुदायको मान्छेहरूले यहाँ लाखे, राजारानी जस्ता विभिन्न प्रकारका नाचहरू नचाउने गर्दथे। आज पनि छ, आज पनि नचाउने गर्दछ। र यतिखेर गाउँघरका सबै ठिटाठिटीहरू पनि यही दिन यहाँ भेला हुने मौका पनि यही दिन थियो। यसरी नै हामी आउने गर्थ्यौँ। अगाडि म जाँदैछु र केही समयपछि शहीद पार्क आउँदैछ। हाम्रो यस रिसिङ गाउँपालिकाका अध्यक्षज्यूले संरचना गर्नुभएको यो शहीद पार्क, जो द्वन्द्वकालमा शहीद हुनुभएका ती शहीदहरूको एउटा स्मृतिको लागि उहाँले उहाँहरूको मूर्तिहरू बनाएर स्थापना गर्नुभएको छ। यो एकदमै राम्रो काम, सराहनीय काम, जो देशको लागि उहाँ जो देश स्वतन्त्रको लागि लड्नुभयो उहाँहरूको लागि यो ठाउँमा उहाँले उहाँहरूको मूर्ति सहित बनाएर उहाँहरूको लागि एउटा शहीद पार्क निर्माण गरिदिनु भएको छ।
रिसिङ गाउँपालिकाको शहीद पार्क। म रिसिङ गाउँपालिकाको शहीद पार्कमा प्रवेश गर्दैछु। यसमा चाहिँ विभिन्न शहीद भएका व्यक्तित्वहरूको मूर्तिहरू स्थापना गरेर राखेको छ। सायद द्वन्द्वकालीनमा मृत्यु भएका व्यक्तिहरू नै रहेछ, जसमा शहीद खेमलाल परियार रुसिङ तनहुँका आएर उहाँ हुनुहुन्छ। हार्दिक श्रद्धाञ्जली स्वर्गीय कुलबहादुर सोती हुनुहुन्छ, शहीद शम्भु मधु, त्यहाँबाट नि शहीद कीर्तिमान थापाज्यू हुनुहुन्छ, उहाँ सरस्वती कृष्ण श्रेष्ठज्यू नेपाली काङ्ग्रेसका एकदमै सक्रिय व्यक्ति हुनुहुन्थ्यो र उहाँ हुनुहुन्छ शहीद, अलि नाम प्रष्ट बुझेन, नारायण श्रेष्ठ, हजुर नारायण श्रेष्ठ, कीर्तिमान थापा, रिसिङ गाउँपालिकाको शहीद पार्क यस्तो छ। सानो भ्यू पोइन्ट जस्तो पनि बनाएको छ। तल चाहिँ रेस्ट गर्ने आनन्दसँग आएर रेस्ट गर्ने भन्ने यो बेन्चहरू सबै यहाँ छ भनेदेखि यहाँ एउटा टावर पनि बनाइदिएको छ। सो टावर म पनि माथि चढ्दैछु। यो टावरमा वा कति सफाइ, यस यस्तो हुनुपर्छ। यस्तो यो टावर जस्तो छ। यहाँबाट अझै पर परको सिनहरू देखिँदो रहेछ। यो लिकिन्डीपारी, यो ठ्याक्क लिकिन्डीपारी गाउँ यहाँबाट ठ्याक्क देखिँदो रहेछ। र त्यस्तै गरी त्यो मजदाङको केही भाग र यतातिर पुरानो रिसिङ, यहीँ नजिकैको यो गाउँ जो देखिरहनु भएको छ त्यो चाहिँ आमथुक र पर रिसिङ गाउँपालिकाको भवन। रिसिङ गाउँपालिकाको भवनलाई म अझ जुम गरेर हजुरहरूलाई देखाउन चाहन्छु। यो यहाँबाट सायद 4 किलोमिटर पर होला यो रिसिङ गाउँपालिकाको कार्यालय भवन हो। यस्तै गरी यो नजिकको गाउँ आमथुक, यो आमथुकको गाउँ भयो। र यतातिर जाउँ भने त्यो एकदमै हाइटमा, यो हाइटमा परेको यो पुरानो रिसिङ र यो साइडमा आउँ भने यो लिकिन्डीपारी गाउँ, यो लिकिन्डीपारीको गाउँ है त। यही गाउँको पर चाहिँ मेरो जन्मभूमि गाउँ है त साथीहरू। ल है साथीहरू, तपाईँहरू पनि आउनुहोस्। रिसिङ गाउँ अति नै रमणीय छ घुम्नको लागि, एकदम शानदार छ। तपाईँको यहीँ नजिकै नजिकै पनि होमस्टेहरूको व्यवस्था पनि छ। आउनुहोस् साथीहरू। पक्का पनि यो भिडियो हेरेर तपाईँहरूले पक्का यो रिसिङ भन्ने ठाउँमा पक्का पनि अवलोकन गर्नुहुनेछ या भिजिट गर्नुहुनेछ भन्ने मैले आशा लिएको छ है साथीहरू।
Thank you साथीहरू भिडियो हेरिदिनु भएकोमा। भोलि बिहान फेरि म यही ठाउँबाट मैले यो सनराइजको भ्यू हो, अति क्लियर यो सनराइजको भ्यू हेर्ने मौका पनि मैले पाएँ। हस् त, धन्यवाद।